नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु। मलाई आशा छ मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र आजको व्यवसायमा मैले जुन जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु योबाट पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही चिज जान्न, बुझ्न र सिक्न सक्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त यो जन्मकुण्डली एकजना पुरुष जातकको हो र उहाँको आफ्नो इच्छाअनुसार मैले उहाँको नाम, थर, जन्ममिति, जन्मस्थान र जन्म समयलाई गोप्य राखेर उहाँको कुण्डलीको विश्लेषण मात्रै प्रस्तुत गर्दैछु। आउनुहोस् उहाँको जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गरौँ। यो जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तुला राशिमा अर्थात् 7 नम्बरमा सोम अर्थात् चन्द्रमा लेखेको छ। त्यही कारणले गर्दा यो चिना जसको हो उहाँको चाहिँ तुला राशि रहेको देखिन्छ। र चन्द्रमाको डिग्रीको आधारमा हेर्नु पर्दाखेरि चन्द्रमा जो छ त्यो चाहिँ स्वाति नक्षत्रको पहिलो चरणमा छ। त्यसैले उहाँ चाहिँ तुला राशि स्वाति नक्षत्रको पहिलो चरणमा चाहिँ जन्म भएको छ उहाँको। र यो जन्मकुण्डली जसको हो उहाँ चाहिँ देवगणको हुनुहुन्छ। देवगणको व्यक्ति जस्तो परिस्थिति छ त्यस्तै परिस्थिति अनुसार ढल्न सक्ने हुन्छ। जस्तालाई तस्तै ढेँडालाई निस्तै गर्न सक्ने स्वभाव देखिन्छ उहाँभित्र पनि। र मुख्यतः देवगणको व्यक्ति भएको कारण उहाँले चाहिँ आफ्नो जीवनकालमा कोही कुनै काम, पेसा, व्यवसाय जुन अत्यन्त महत्त्वपूर्ण पेसा, व्यवसाय तथा पार्टनरसिप आदि हुन्छ, यस्तो चाहिँ राक्षसगणको व्यक्तिसँग नगर्नु चाहिँ विशेष लाभप्रद रहन्छ। यो जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ उहाँले आफ्नो जीवनकालमा मिथुन तथा कुम्भ राशिका व्यक्तिसँग गरेको काम, कारोबार, पेसा, व्यवसाय आदि उहाँका लागि विशेष लाभप्रद रहन्छ। यो जन्मकुण्डलीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लग्नमा चाहिँ विषम राशि छ, जुन मिथुन राशि छ। मिथुन राशि आफैमा दुई स्वभाव राशि हो र लग्न जुन छ युवा अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ लग्नको डिग्रीको आधारमा हेर्दाखेरि चाहिँ लग्न चाहिँ युवा अवस्थामा छ र यहाँनिर लग्नमा नै गुरु छन् र लग्नमा नै गुरु हुनु अत्यन्त श्रेष्ठ मानिन्छ। लग्नमा बसेको गुरुले चाहिँ जन्मकुण्डलीमा भएका अरिष्ट योगहरूलाई नाश गर्ने भएकाले यो स्थिति अत्यन्त श्रेष्ठ मानिन्छ। लग्नेश जो छ नि त्यो चाहिँ यहाँनिर तपाईँले धनस्थानमा गएर बसेको देख्न सक्नुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ सम राशिमा गएर बसेको छ र लग्नको डिग्रीको आधारमा हेर्दाखेरि चाहिँ बाल अवस्थामा छ लग्नेश। यसले चाहिँ के कुरालाई दर्शाउँछ भने तपाईँको व्यक्तित्व जुन छ नि त्यो व्यक्तित्व चाहिँ दोधारे प्रकृतिको देखिन्छ। कुनै पनि निर्णय गरिसके पछाडि पछुताउने खालको चिना छ तपाईँको। त्यही कारणले गर्दा कुनै पनि निर्णय गर्दाखेरि चाहिँ तपाईँले आफ्नो जीवनकालमा जीवन साथीको सहयोगमा निर्णय गर्नु तपाईँको लागि महत्त्वपूर्ण रहन्छ। लग्नेश जो छ नि त्यो चाहिँ बाल अवस्थामा धनस्थानमा गएर बसेको छ। त्यसो त बाणी स्थानमा बसेको बुधको कारण तपाईँभित्र सबैलाई सम्मोहित गर्ने खालको बाणी रहेको देखिन्छ र यस्तो स्थितिमा चाहिँ तपाईँ स्वार्जित धनद्वारा धनवान बन्ने योग बन्छ भने तपाईँले विदेशमा रहिबसी धन आर्जन गर्नका लागि समेत तपाईँलाई चाहिँ सहयोग गर्ने हुन्छ। त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ धनेश जो छ नि त्यो चाहिँ चन्द्रमा छन् र पञ्चम स्थानमा गएर बसेको छ, जो चाहिँ कुमार अवस्थामा चाहिँ पञ्चम स्थानमा गएर बसेको छ र पञ्चम स्थानमा चाहिँ मङ्गलको साथमा छ र मङ्गल चाहिँ आयस पनि हुन् अनि षष्ठेश पनि हुन्। यसले चाहिँ के कुरालाई दर्शाउँछ भन्दा यसले चाहिँ तपाईँको पारिवारिक धन सम्पदाको स्थिति जुन छ नि त्यो स्थिति चाहिँ श्रेष्ठ रहेको कुरालाई दर्शाउँछ भने परिवार एवं कुटुम्बसँगको सम्बन्धलाई पनि सुमधुर बनाउन चाहिँ सहयोग गर्छ। परिवार एवं कुटुम्बका व्यक्तिसँगको तर्फबाट, परिवार तथा कुटुम्बका व्यक्तिसँगको तर्फबाट चाहिँ तपाईँको जीवनकालमा मान सम्मानको समेत प्राप्ति हुने किसिमको योग बन्छ र तपाईँको जन्मकुण्डलीमा यहाँनिर जुन महालक्ष्मी योग बनेको छ, चन्द्र मङ्गलको युति, त्यो पनि पञ्चम भावमा बनेको छ र चाहिँ धनेश तथा आयुषको चाहिँ साथमा बनेको यो योग तपाईँको लागि धनका लागि अत्यन्त श्रेष्ठ योग मानिन्छ। त्यसै गरी तपाईँको जन्मकुण्डलीमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पराक्रम स्थानमा चाहिँ आफ्नै मूल त्रिकोण राशिमा चाहिँ स्थित सूर्य हुनुले चाहिँ तपाईँभित्र हिम्मत, आँट तथा साहस चाहिँ अधिक देखिन्छ। तपाईँभित्र अदम्य साहस देखिन्छ। शरीरमा परिश्रम गर्ने सामर्थ्य जुन छ त्यो सामर्थ्य पनि अत्याधिक देखिन्छ। पराक्रम स्थानमा चाहिँ आफ्नै मूल त्रिकोण राशिमा चाहिँ बसेको सूर्यले तपाईँलाई बिना प्रयास र बिना परिश्रम चाहिँ सफल हुन दिँदैन। त्यसैले तपाईँले परिश्रम गर्न कहिले पनि पछि नपर्नुहोस्। जीवनमा श्रेष्ठ सफलता तपाईँको जीवनकालमा निश्चित मिल्छ। तर तपाईँभन्दा ससाना भाइ बहिनीहरूसँगको सम्बन्ध चाहिँ खराब गरिदिन्छ। त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चतुर्थ स्थानमा चाहिँ तपाईँले पञ्चमेश तथा व्यायेश शुक्र देख्नुहुन्छ, जो चाहिँ आफ्नो नीच राशिमा गएर बसेका छन्। तर नीच राशिमा गएर बसे पनि शुक्र चाहिँ दिग्बलमा छ र चतुर्थेश चाहिँ तपाईँको यो जन्मकुण्डलीमा लग्नेश तथा चतुर्थेश बुध हुन्छन्, जो चाहिँ धन स्थानमा छन्। यसले चाहिँ के कुरालाई दर्शाउँछ भन्दा तपाईँले आफ्नो जीवनकालमा धनद्वारा प्राप्त गर्न सक्ने भौतिक सुख सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भवन, भूमि, वाहन।
आदिको चाहिँ सुख जुन छ नि त्यो प्राप्ति, उपभोग एवं उपयोग चाहिँ गर्न सक्नुहुन्छ। भौतिक सुखको हिसाबले चाहिँ तपाईँको जन्मकुण्डली अत्यन्त चाहिँ श्रेष्ठ कोटिको रहेको छ। तर तपाईँको जन्मकुण्डलीको यो स्थिति जुन छ यो स्थिति चाहिँ तपाईँको जीवनकालमा सन्तान सुखका लागि चाहिँ राम्रो मान्न सकिँदैन। तपाईँको सन्तान चाहिँ खर्चालु हुने तथा तपाईँको सन्तान चाहिँ अलिकता रोगी बनाइदिने हुन्छ। सन्तानको विषयलाई लिएर चाहिँ तपाईँलाई चिन्ता चाहिँ बनिरहन्छ। तर सन्तान स्थानमा अर्थात् पञ्चम स्थानमा चाहिँ तपाईँको जन्मकुण्डलीमा जुन महालक्ष्मी योग बनेको छ, तपाईँको सन्तान चाहिँ धन खर्च गराए तापनि स्वास्थ्य अलिकता कमजोर रहे तापनि तपाईँको सन्तानको स्वरूप जुन छ नि तपाईँको सन्तान चाहिँ महालक्ष्मीको कृपा लिएर चाहिँ जन्मिएको सन्तान देखिन्छ। तपाईँको चाहिँ जन्मकुण्डलीको आधारमा रहेको जुन यो शुक्र चाहिँ चतुर्थ स्थानमा रहेको शुक्र छ, जो दिग्बलमा छ, नीच राशिमा भए तापनि जो शुक्र चाहिँ व्यास पनि हुन् र यहाँबाट चाहिँ राहुको पनि दृष्टि प्राप्त भएको कारणले गर्दा तपाईँलाई आफ्नो जीवनकालमा जन्म स्थानबाट पर रहेर अर्थात् विदेशमा रहेर बसेर काम गर्नु तपाईँको लागि लाभप्रद रहन्छ। र तपाईँको जन्मकुण्डलीको आधारमा चतुर्थ स्थानमा नीचको चाहिँ शुक्र ग्रह गएर बसेको छ र त्यसमा पनि तपाईँको राहुको दृष्टि परेको छ। चतुर्थ स्थान पनि पापयुक्त छ र त्यसै गरी तपाईँको जन्मकुण्डलीको पञ्चम स्थानमा पनि मङ्गल तथा चन्द्रको युति हुनुले तपाईँ चाहिँ कोही कुनै टेक्निकल फिल्डमा अध्ययन गरेको हुनुपर्छ। विशेष त तपाईँले चाहिँ इन्जिनियरिङको सेक्टरमा अध्ययन गरेको तथा सोही सेक्टरबाट तपाईँले धन आर्जन गरेको हुनुपर्छ र तपाईँको वर्तमान स्थितिमा चाहिँ तपाईँ चाहिँ आफ्नो जन्मस्थानभन्दा पर विदेशमा रही बसेर चाहिँ कार्य गरेको चाहिँ हुनुपर्छ। तपाईँको जुन यहाँनिर चाहिँ पञ्चम स्थानमा चन्द्रमङ्गलको युति जुन छ नि यहाँनिर चाहिँ जुन धनेश र आयुषको चाहिँ त्रिकोण स्थानमा बसेको महालक्ष्मी योगले चाहिँ तपाईँलाई अत्यन्तै चाहिँ श्रेष्ठ कोटिको फल दिएको देखिन्छ। जीवनमा धनका लागि चाहिँ तपाईँमाथि लक्ष्मीको चाहिँ श्रेष्ठ कृपा देखिन्छ। विशेष सन्तानको प्राप्ति पश्चात आय आम्दानीको वृद्धि भएको देखिन्छ र तपाईँलाई चाहिँ सन्तानको सुख चाहिँ छ, तर चाहिँ सन्तानै चाहिँ आफूबाट व्ययभावमा गएकाले चाहिँ सन्तानको सन्दर्भमा थोरै चाहिँ चिन्ता चाहिँ बनिरहन्छ र मुख्यतः सन्तान चाहिँ खर्चालु हुन्छन् र सन्तानको स्वास्थ्यसँग सम्बन्धित समस्याको चाहिँ तपाईँले सामना गर्नुपर्ने हुन्छ। विशेष गरी तपाईँको चाहिँ पुत्री सन्तान छन् यदि भने चाहिँ यो स्थिति पुत्री सन्तानका लागि चाहिँ राम्रो मानिँदैन र तपाईँको पुत्र सन्तान छन् यदि भने तपाईँको पुत्र सन्तान चाहिँ बहुत लक्ष्मीवान तथा लक्ष्मीको स्वरूप छ, उनमाथि लक्ष्मीको आशीर्वाद छ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। मुख्य कुरा तपाईँको सन्तान चाहिँ स्त्री सन्तानलाई चाहिँ अधिक हानि गर्ने खालको चिना छ र पुरुष सन्तानका लागि चाहिँ तपाईँको जन्मकुण्डली अत्यन्त श्रेष्ठ कोटिको रहेको देखिन्छ। तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नुपर्दा चाहिँ पेटसँग सम्बन्धित समस्या देखिन्छ भने पेटमा चाहिँ अपरेसन गराउन सक्ने खालको चाहिँ चिना छ तपाईँको। जन्मकुण्डलीको छैटौँ स्थानमा बसेको केतुले तपाईँलाई जीवनमा रोग ऋण र शत्रुबाट चाहिँ हमेसा जोगाउनका लागि सहयोग गर्नेछ। त्यो पनि तपाईँको उच्चको चाहिँ केतु छ। यसले चाहिँ तपाईँलाई अरिष्ट आदि घटनाबाट जोगाउँछ, तर मावलीसँगको सम्बन्धलाई खराब गर्छ भने मावली पक्षलाई चाहिँ तपाईँको जन्मकुण्डलीले हानि गर्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा सप्तमेश तथा दशमेश चाहिँ गुरु छन्, जो चाहिँ नि लग्नमा चाहिँ गएर बसेको छ र सम्पूर्ण अरिष्टलाई नाश गरिरहेको छ। साथै तपाईँको जीवनसाथी तपाईँप्रति पूर्ण रूपमा समर्पित एवं निष्ठावान तपाईँको जीवनसाथी देखिन्छ। तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नुपर्दा तपाईँको सामाजिक मान सम्मान चाहिँ बहुत अधिक देखिन्छ। सामाजिक छवि अत्यन्त प्रभावशाली एवं जनसम्पर्क चाहिँ तपाईँको समाजमा अत्यन्त श्रेष्ठ कोटिको देखिन्छ। पेसा व्यवसायमा श्रेष्ठ सफलताको योग बनेको छ। जीवनमा पेसा व्यवसायमा स्थायित्व मिल्नुको साथै तपाईँलाई आफ्नो जीवनकालमा तपाईँ स्वदेशमा रहे पनि विदेशमा रहे पनि तपाईँलाई जहाँ रहनुहुन्छ सो क्षेत्रको सरकारद्वारा, तपाईँ जुन देशमा रहनुहुन्छ त्यहाँको सरकारद्वारा सम्मानित हुने अवसरको समेत प्राप्ति हुनेछ र तपाईँको जन्मकुण्डलीको आधारमा तपाईँले आफ्नो जीवनकालमा विभिन्न किसिमका पुरस्कार आदि प्राप्त गर्ने योग पनि छ तपाईँको जन्मकुण्डलीमा। तपाईँको चाहिँ जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो जीवनकालमा चाहिँ आफूभन्दा ठुलो पद तथा उमेरले चाहिँ ठुला व्यक्तिबाट चाहिँ विशेष लाभ मिल्ने खालको चिना छ। जीवनमा आय आम्दानी तपाईँको अत्यन्तै मजबुत बनिरहनेछ। तपाईँको जन्मकुण्डलीमा चाहिँ यो विदेशको भावमा चाहिँ आफ्नो चाहिँ उच्च राशिको राहु छ, जसले चाहिँ जीवनमा तपाईँलाई केही उतार चढाव चाहिँ दिन्छ र मुख्य कुरा तपाईँलाई शोकको कारण कोही कुनै कुराको अम्बली बनाउन सक्छ। हुन त लग्नमा चाहिँ बसेको गुरुको कारण तपाईँ 100% कोही कुनै नसाको अम्बली बन्नुहुन्छ भनेर त भन्न सकिँदैन, तर पनि यस्तो स्थितिमा तपाईँलाई कोही कुनै नसाजन्य पदार्थको अम्बली बनाउन सक्ने खतरा भएको कारणले गर्दा तपाईँ चाहिँ नसा लिन तथा अम्बली बन्नबाट चाहिँ जोगिनु तपाईँको लागि लाभप्रद रहन्छ। र तपाईँले यहाँनिर तपाईको चाहिँ जन्मकुण्डलीमा उच्चको राहु जो छ त्यो विदेश भावमा गएर बसेको कारणले गर्दा तपाईले दुईजना व्यक्ति जब भेट हुन्छन् नि, दुईजना व्यक्ति जब भेट हुने बित्तिकै तपाईले चाहिँ आफ्नो बारेमा अधिक कुरा गर्ने खालको चाहिँ स्वभावको चाहिँ हुनुहुन्छ। तपाईलाई चाहिँ आफ्नै बारेमा अधिक कुरा गर्नका लागि प्रेरित गर्ने हुन्छ। त्यसैले तपाईले आफ्नो बारेमा धेरै कुरा गर्नबाट, अरूसँग आफ्नो बारेमा धेरै कुरा गर्नबाट चाहिँ जोगिनुपर्छ। अन्यथा तपाईले जोसँग कुरा गर्नुहुन्छ नि तिनै व्यक्तिले तपाईलाई चाहिँ तपाईको काममा भाँजो हाल्ने चाहिँ काम गर्न सक्छन्। त्यही कारणले गर्दा यो कुरो चाहिँ तपाईले विशेष ख्याल गर्नुपर्छ। र तपाईको जन्मकुण्डलीको आधारमा तपाईलाई निन्द्रा कम लाग्ने समस्या चाहिँ रहन सक्छ। तपाईले चाहिँ बेलैमा अहिलेदेखि नै बेलैमा आफ्नो निश्चित टाइममा चाहिँ 10 बजे अथवा चाहिँ 10:30 बजे रातिभन्दा चाहिँ पछाडि नकटाइकन तपाईले सुत्नुपर्छ। अन्यथा यदि तपाईले चाहिँ अहिलेदेखि नै आफ्नो निन्द्रा सही समयमा सुत्ने बानीको विकास गर्नु भएन भने भोलिको दिनमा सुत्नका लागि चाहिँ तपाईलाई बहुत समस्या हुन्छ। तपाईको चाहिँ जन्मकुण्डलीको त यो त भयो, तपाईको जन्मकुण्डलीको अध्ययन भयो। अब तपाईको एकपटक नवांश कुण्डलीलाई पनि हेरौँ। तपाईको नवांश कुण्डलीमा लग्नेश गुरु जो छ नि त्यो चाहिँ गएर भाग्य भावमा गएर बसेको छ। यो स्थिति चाहिँ विशेष शुभ मानिन्छ। हुन त यहाँनिर केतुको साथमा बसेको छ, केतुको साथमा गएर बसेको छ। यसले चाहिँ तपाईँ चाहिँ नि आध्यात्मिक तथा धार्मिक प्रवृत्तिको हुनुहुन्छ भन्ने कुरालाई पनि दर्शाउँछ। तर तपाईँ कस्तो प्रकृतिको धार्मिक हुनुहुन्छ त भन्दा तपाईँ आफूले जे चिज मान्नुहुन्छ नि त्यो चिजप्रति पूर्ण रूपमा चाहिँ अडिग हुने खालको चाहिँ धार्मिक हुनुहुन्छ तपाईँ। एक हिसाबले भनौँ भीरुभन्दा पनि फरक पर्दैन, धर्म भीरुभन्दा पनि फरक पर्दैन। आफ्नो विचार र आस्था, जुन आस्था लिनुभएको छ त्यो आस्थाप्रति तपाईँ पूर्ण रूपमा चाहिँ अडिग हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँ कट्टर हुनुहुन्छ भन्ने कुरालाई दर्शाएको छ। र तपाईँको चाहिँ जन्मकुण्डलीमा यो जुन लग्न कुण्डलीमा हेर्नुहोस्, यहाँनिर चाहिँ भाग्य स्थानमा आफ्नै मूल त्रिकोण राशिमा चाहिँ वक्री अवस्थामा चाहिँ भाग्य शनि छ। यो स्थिति तपाईँको लागि अत्यन्त श्रेष्ठ मानिन्छ। तपाईँको भाग्य अत्यन्त बलवान देखिन्छ। यसले चाहिँ मुख्यतः तपाईँका लागि तपाईँको करियर विशेषमा चाहिँ तपाईँको जीवनकालमा तपाईँको करियरलाई लिएर चाहिँ विशेष अवसरहरूको प्राप्ति हुन्छ भन्ने कुराको जानकारी दिन्छ। तपाईँको भाग्योदय जुन हुन्छ नि, तपाईँको भाग्योदयमा चाहिँ विशेष अवसरहरूको सिर्जना गरिदिन्छ भाग्य स्थानमा वक्री अवस्थामा बसेको शनिले चाहिँ। यो कुरो चाहिँ तपाईँको लागि अत्यन्तै लाभप्रद देखिन्छ। मुख्य कुरा 34 वर्ष काटे पछाडि चाहिँ तपाईँको जीवनकालमा आफ्नो जीवन साथीसँगको चाहिँ जुन लगाव जुन छ नि त्यो चाहिँ अलिकता कम गरिदिएको देखिन्छ। तर यसलाई सामान्य रूपमै लिनुपर्छ। तर तपाईँले चाहिँ आफ्नो चरित्र चाहिँ अत्यन्त बलवान बनाउनु पर्ने हुन्छ, किनकि तपाईँको जीवनकालमा 34 वर्ष काटेर गइसके पछाडि चाहिँ तपाईँको चरित्र अलिकता कमजोर बन्न सक्ने खालको चिना छ। त्यही कारणले गर्दा तपाईँले यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ मुख्य कुरा तपाईँले मुटु र पाइल्सको चाहिँ तपाईँमा चाहिँ उच्च जोखिम देखिएको छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो खानपानमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अहिले यति बेला चाहिँ तपाईँ 53 वर्षको हुनुहुन्छ। अहिले यति बेला चाहिँ योगिनीको दशामा चाहिँ तपाईँको उल्काको दशा छ। यो समय अवधि चाहिँ पारिवारिक समस्या, केही पारिवारिक समस्या तथा परिवारमा कलह र विवादको चाहिँ सिर्जना गरिदिन्छ। यो कुरा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र अहिलेको चाहिँ जुन दशा छ नि, यो दशा अवधि चाहिँ तपाईँका लागि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यति बेलाको दशा जुन छ तपाईँको बुधको चाहिँ महादशा चलिराखेको छ र बुधमा चाहिँ अहिले यति बेला बुधमा चाहिँ केतुको अन्तर परिराखेको छ है। अब यो दशा अवधि तपाईँका लागि चाहिँ कस्तो जान्छ त भन्दा यो दशा अवधि जुन छ नि, यो दशा अवधि चाहिँ तपाईँका लागि बुधमा केतुको अन्तर जुन छ नि, यो दशा अवधि तपाईँका लागि सुखद चाहिँ जान्छ। एउटा दशा तपाईँका लागि खराब रह्यो, जुन उल्का योगिनीको दशा छ, यो दशा चाहिँ तपाईँका लागि खराब रहन्छ। अबको 3 वर्ष चाहिँ विशेष त पारिवारिक झैझमेला आदि पर्न सक्छ, परिवारमा विवाद र तपाईँलाई चाहिँ जहाँ नजानुपर्ने त्यो ठाउँमा जान मन लाग्ने हुन्छ। यो कुराबाट चाहिँ तपाईँ जोगिनुपर्छ। र मुख्य कुरा चाहिँ तपाईँले आफ्नो पारिवारिक विवाद र झैझमेलामा पर्न चाहिँ जोगिनुहोस्। तर यो जुन महादशा छ नि, यो महादशा र अन्तर्दशा चाहिँ तपाईँको लागि विशेष लाभप्रद रहन्छ। के का लागि लाभप्रद रहन्छ त? धनद्वारा प्राप्त गर्न सक्ने भौतिक सुख सुविधाका लागि तपाईँलाई लाभप्रद रहन्छ। तपाईँले यो समयमा जग्गा जमिनबाट लाभ आर्जन गर्न सक्नुहुन्छ। स्वार्जित धनद्वारा चाहिँ लाभ आर्जन गर्ने चाहिँ समय छ। तपाईँको चाहिँ यो जुन दशा अवधि छ नि, यो दशा अवधि चाहिँ तपाईँको लागि केतुको अन्तर जुन छ नि, यो अन्तर चाहिँ तपाईँको लागि प्रतिस्पर्धामा चाहिँ तपाईँलाई विजयी चाहिँ बनाउँछ है। प्रतिस्पर्धामा चाहिँ तपाईँलाई विजयी चाहिँ बनाउँछ यो दशा अवधिले। र अलिकता चाहिँ धनको विषयलाई लिएर है। तपाईले स्वार्जित धनद्वारा त तपाईलाई लाभ त मिल्छ, तर पैतृक सम्पत्तिको विषयमा चाहिँ अलिकता विवादको चाहिँ सिर्जना गरिदिन सक्छ र तपाईलाई यो समय अवधि चाहिँ मुख्य रूपमा स्थान परिवर्तन गराइदिन्छ। तपाई विदेशमा हुनुहुन्छ, केही समयलाई भए पनि तपाई स्वदेशमा आउनुहुन्छ, बुझ्नुभयो नि। कहिलेदेखि कहिलेको बिचमा आउनुहुन्छ त भन्दा जस्तो अहिले अब 2019 नै चलिराखेको छ है, यो 2019 को डिसेम्बर 26 भित्र तपाईको स्थान परिवर्तन हुन्छ। चाहे या त तपाई बसिराखेको स्थान परिवर्तन गरेर अन्यत्र जानुहुन्छ, या त तपाई विदेशमा हुनुहुन्छ भने एकपटक जरुर तपाई नेपाल आउनुहुन्छ। समग्रमा अब तपाईको यो जन्मकुण्डलीको दशा विश्लेषणबाट के कुराको जानकारी दिन्छ भने यो दशा अवधि तपाईको लागि एउटा कुरो तपाईले स्वास्थ्यको विषयमा चाहिँ तपाईले अलिकता ख्याल गर्नुपर्ने हुन्छ। पारिवारिक विवाद जुन हुन्छ नि त्यो विवादको चाहिँ सिर्जना गरिदिन सक्छ, तर धनद्वारा प्राप्त गर्न सक्ने भौतिक सुख सुविधाको वृद्धि गर्छ। जग्गा जमिनबाट तपाईलाई लाभ दिलाउँछ। तपाईले चाहिँ जग्गा जमिनमा चाहिँ लगानी गर्ने चाहिँ समय पिरियड चलिराखेको छ यो समय अवधि, जुन चाहिँ तपाईको लागि विशेष लाभप्रद रहन्छ र तपाईले यो दशा अवधिमा आफूले आर्जन गर्ने धन जुन हुन्छ नि स्वार्जित धनको चाहिँ तपाईले वृद्धि गर्न सक्नुहुन्छ। तर तपाईको अहिले यति बेला योगिनी दशामा उल्काको दशा चलिराखेको छ है। अबको 3 वर्ष चाहिँ तपाईले विशेष ख्याल चाहिँ गर्नुपर्छ स्वास्थ्यको मामलामा है। तर यो उल्काको दशा शान्ति गर्नु भएको खण्डमा तपाईको लागि सम्पूर्ण दशा अवधि तपाईको लागि सुखद व्यतीत हुन्छ। अब उल्का दशा शान्तिको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दा यदि तपाईले अपाङ्गहरू कोही कसैलाई कृत्रिम हात खुट्टा प्रदान गर्न सक्नुहुन्छ यदि भने तपाईका लागि अत्यन्त श्रेष्ठ कोटिको फल दिन्छ। यदि त्यसो गर्न सक्नुहुन्न यदि भने तपाईले अरू केही गर्न नसके पनि थर्ड क्लास लेबरलाई कालो कलरको जुत्ता जुन गम्बुट हुन्छ नि, गम्बुट जुन प्लास्टिकद्वारा बनेको जुत्ता चाहिँ उपहार दिनुहोस्, तपाईका लागि यो दशा अवधि शुभ हिसाबले व्यतीत हुने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले प्रस्तुत गरेको जन्मकुण्डलीको विश्लेषण तपाईका लागि समेत लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। र यदि तपाईले पनि आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईले 9844364651 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।